लोकसेवा आयोगको परीक्षा तयारी गरेर बसिरहनुभएका सम्पूर्ण साथीहरूलाई नमस्कार। आज मैले यहाँहरूको लागि लोकसेवा आयोगले प्रत्येक बुधबार प्रकाशन गर्ने लोकसेवा सामग्रीहरू लिएर आएको छु, जस अन्तर्गत 30वटा समसामयिक तथा विगतमा भएका महत्त्वपूर्ण घटनाहरूलाई समेटेर गोरखापत्रले तयार पारेको हुन्छ, जसलाई मैले यहाँ जस्ताको जस्तै प्रस्तुत गर्न लागेको छु। ध्यान दिएर सुन्नुहोला। जुन सामग्री चाहिँ यहाँहरूको लागि शाखा अधिकृत, नायब सुब्बा, खरिदार लगायत विभिन्न सरकारी सेवामा प्रवेश गर्नेहरूको लागि अत्यन्त महत्त्वपूर्ण र उपयोगी हुनेछ। विषयवस्तुतर्फ लाग्नुभन्दा अगाडि यहाँहरू यो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया ई-लर्निङ सेन्टर युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, सल्लाह सुझाव प्रतिक्रिया पनि दिनुहोला भन्न चाहन्छु। अब लागौँ आजको विषयवस्तुतर्फ। नेपाल न्यून आय भएको मुलुकबाट न्यून मध्यम आय भएको मुलुकको सूचीमा कहिले स्तर उन्नति भएको हो? विक्रम सम्वत 2077 साल असार 18 गते, सन् 2020 जुलाई 2 मा। विश्व बैंकले सन् 2020 जुलाई 2 मा सार्वजनिक गरेको प्रतिवेदन अनुसार नेपाल न्यून मध्यम आय भएको मुलुकमा फड्को मारेको हो। विश्व बैंकले 1036 डलरदेखि 4045 डलरसम्म प्रति व्यक्ति आय भएका मुलुकलाई न्यून मध्यम आय भएका मुलुकमा वर्गीकरण गरेको छ। सन् 2018मा नेपालको प्रति व्यक्ति आय 960 डलर रहेकोमा सन् 2019मा 1090 डलर पुगेपछि न्यून मध्यम आय भएको मुलुकमा स्तरोन्नति भएको हो। विश्व बैंकले पछिल्लो पटक 1036 डलरभन्दा कम प्रति व्यक्ति आय भएका मुलुकलाई न्यून आय, 1036देखि 4045 डलर प्रति व्यक्ति आय भएका मुलुकलाई न्यून मध्यम आय, 4046देखि 12,535 डलर प्रति व्यक्ति आय भएका मुलुकलाई उच्च मध्यम आय र सोभन्दा माथि आय भएका मुलुकलाई उच्च आय भनेर वर्गीकरण गरेको छ। यद्यपि प्रति व्यक्ति आयको यो सीमा विभिन्न समयमा फेरिने भएको छ। दक्षिण एसियाली मुलुकमा माल्दिभ्स उच्च मध्यम आय भएको मुलुकमा परेको छ। भारत, पाकिस्तान, भुटान, बङ्गलादेश न्यून मध्यम आय भएका मुलुकमा परेका छन्। दक्षिण एसियाली मुलुकमध्ये अफगानिस्तान न्यून आय भएको मुलुकमा परेको छ। 2 नम्बरमा रहेको छ नेपाली शिक्षा परिषदद्वारा प्रदान गरिने आदि कवि भानुभक्त पुरस्कारबाट सम्मानित 2077का स्रष्टा को हुनुहुन्छ? मुकुन्द शर्मा चालिसे। रु 1,25,000 रुपैयाँ रहेको यो पुरस्कार 2052देखि प्रदान गरिँदै आएको छ। पुरस्कार प्रत्येक वर्ष प्रदान गरिन्छ। 3 नम्बरमा रहेको छ विक्रम सम्वत 2077मा प्रदान गरिने नेपाली शिक्षा परिषदद्वारा गोपाल पाण्डे असीम पुरस्कारबाट सम्मानित व्यक्तित्व को हुनुहुन्छ? ज्ञानबहादुर बगाले। नेपाल बाहिर बसेर नेपाली भाषा, साहित्य, संस्कृतिको उत्थानमा उल्लेखनीय योगदान पुर्याउनु हुने म्यानमार निवासी बगालेलाई सो पुरस्कारबाट सम्मानित गरिएको नेपाली शिक्षा परिषदले जनाएको छ। 50,000 रुपैयाँ रहेको यो पुरस्कार 2050 सालदेखि प्रदान गरिँदै आएको छ। 4 नम्बरमा रहेको छ मानव विकास सूचाङ्कको प्रतिपादन कसले गरेका हुन्? अर्थशास्त्री महबुब उल हकले गरेका हुन्। 5 नम्बरमा रहेको छ आयुर्वेदका प्रवर्तक को हुन्? धन्वन्तरी। नेपालमा कार्तिक कृष्ण त्रयोदशीका दिन धन्वन्तरी जयन्ती मनाउने गरिएको छ। विक्रम सम्वत 2056देखि धन्वन्तरी जयन्तीलाई राष्ट्रिय आरोग्य दिवसका रूपमा पनि मनाउने गरिएको छ। 6 नम्बरमा रहेको छ आयुर्वेद कुन वेदको उपवेद हो? अर्थवेद, अथर्ववेद। विश्वकै प्राचीन चिकित्सक विज्ञान आयुर्वेद ईसापूर्व 3000देखि 50,000 वर्ष अगाडि भारतवर्षबाट विकास भएको मानिन्छ। आयुर्वेद उपचार विधि मात्र नभएर मानव जीवनका खानपिन, आहार विहार निर्दिष्ट गर्ने विज्ञान हो।
जसले मानवको शरीर, मन र आत्मालाई स्वस्थ र सन्तुलन राख्न जोड दिन्छ। 7 नम्बरमा रहेको छ, रुसमा हालै सम्पन्न जनमत सङ्ग्रहमा संवैधानिक सुधारको पक्षमा कति प्रतिशत मत प्राप्त भयो? 77.92%। सन् 2020 जुलाईमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई अर्को कार्यकाल राष्ट्रपतिको उम्मेद्वार हुने गरी मार्ग प्रशस्त गर्न संवैधानिक सुरक्षा सम्बन्धी सुधार सम्बन्धी जनमत सङ्ग्रहको ठूलो बहुमत प्राप्त भएको हो। रुसी केन्द्रीय निर्वाचन आयोगका अनुसार कुल मतदाता मध्ये करिब 65%ले मतदानमा भाग लिएका थिए। राष्ट्रपति पुटिनको वर्तमान कार्यकाल आगामी सन् 2024मा समाप्त हुँदैछ। पछिल्लो जनमत सङ्ग्रहले पुटिनलाई अरू दुई कार्यकालका लागि राष्ट्रपतिको उम्मेद्वार हुन मार्ग प्रशस्त गरेको छ। 8 नम्बर रहेको छ, हाल रेडियो नेपालबाट कति भाषामा समाचार प्रसारण हुने गर्छ? 21 भाषामा। 9 नम्बरमा रहेको छ, विक्रमसम्म 2077 जेठ 15मा अर्थमन्त्री युवराज खतिवडाद्वारा प्रस्तुत बजेटको राशि कति रहेको छ? रु 14 खर्ब 74 अर्ब 64 करोड। यो बजेट चालु आबको सुरु बजेटको तुलनामा 58 अर्ब 32 करोड रुपियाँले कम रहेको छ। बजेटमा कोरोना महामारी नियन्त्रण, स्वास्थ्य पूर्वाधार विकास तथा स्वास्थ्य सेवा विस्तार, आर्थिक पुनरुत्थान, रोजगारीको सिर्जना तथा कृषिलाई विशेष प्राथमिकता दिएको छ। कुल विनियोजित बजेटमा चालुतर्फ 9 खर्ब 48 अर्ब 94 करोड अर्थात् 64.4%, पुँजीगततर्फ 3 खर्ब 52 अर्ब 91 करोड अर्थात् 23.9% र वित्तीय व्यवस्थातर्फ 1 खर्ब 72 अर्ब 79 करोड रुपियाँ रहेको छ अर्थात् 11.7% विनियोजित गरेको छ। आर्थिक वर्ष 2077-78मा सरकारले 8 खर्ब 89 अर्ब 62 करोड रुपियाँ राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको छ। वैदेशिक ऋणबाट 2 खर्ब 79 अर्ब 50 करोड, वैदेशिक अनुदानबाट 60 अर्ब 52 करोड रुपियाँ सङ्कलन गर्ने सरकारी लक्ष्य रहेको छ। आय राजस्व 8 खर्ब 89 अर्ब 62 करोड अथवा 61%, वैदेशिक ऋणबाट 2 खर्ब 79 अर्ब 50 करोड अर्थात् 20%, आन्तरिक ऋणबाट 2 खर्ब 25 अर्ब अर्थात् 15%, वैदेशिक अनुदानबाट 60 अर्ब 52 करोड अर्थात् 4%, व्यय चालु 9 खर्ब 48 अर्ब 94 करोड अथवा 64.4%, विकास खर्च 3 खर्ब 52 अर्ब 91 करोड अर्थात् 23.9%, वित्तीय व्यवस्थापनमा 1 खर्ब 72 अर्ब 79 करोड अर्थात् 11.7%, तहगत सङ्घ 11 खर्ब 12 अर्ब 1 करोड अर्थात् 75%, प्रदेशतर्फ प्रदेशतर्फ 79 अर्ब 87 करोड अथवा 7%, स्थानीय तहमा 2 खर्ब 62 अर्ब 75 करोड अथवा 18%। शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी र यातायात पूर्वाधारमा गत वर्ष र यो वर्षको बजेट विनियोजन आर्थिक वर्ष 2076-77 र आर्थिक वर्ष 2077-78मा शिक्षा 1 खर्ब 63 अर्ब 75 करोड, 1 खर्ब 72 अर्ब 19 करोड, स्वास्थ्यतर्फ 78 अर्ब 40 करोड, हाल 1 खर्ब 15 अर्ब 6 करोड, कृषितर्फ 79 अर्ब 82 करोड, अब आगामी वर्षमा 90 अर्ब 67 करोड, रोजगार कार्यक्रममा 5 अर्ब 39 करोड, अब आउने आर्थिक वर्षका लागि 11 अर्ब 60 करोड, यातायात पूर्वाधार विकासको लागि 85 अर्ब 87 करोड, अब आउने आर्थिक वर्षका लागि 1 खर्ब 62 अर्ब 40 करोड, प्रदेश 79 अर्ब 84 करोड, आउने आर्थिक वर्षका लागि 79 अर्ब 87 करोड, स्थानीय तहमा 2 खर्ब 13 अर्ब 82 करोड, अब आउने आर्थिक वर्षका लागि 2 खर्ब 62 अर्ब 75 करोड। 10 नम्बरमा रहेको छ विश्व ब्याङ्कद्वारा विक्रमसम्म 2076 कार्तिक 7मा सार्वजनिक डुइङ बिजनेस प्रतिवेदन 2020 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? 94औं स्थानमा रहेको छ। प्रतिवेदनमा नेपाल 190 देशमध्ये 94औं स्थानमा रहेको हो। सन् 2019मा नेपाल 110औं स्थानमा थियो। विश्व ब्याङ्कले विभिन्न 10 सूचकलाई आधार मानेर स्थिति निर्धारण गरेको 10 सूचकमध्ये ऋण प्राप्तिमा नेपाल 38औं, अन्तर्देशीय व्यापारमा 60औं, साना लगानीकर्ताको सुरक्षामा 79औं र समस्या समाधानमा 87औं स्थानमा रहेको छ। प्रतिवेदन अनुसार निर्माण अनुमतिको प्रक्रियामा नेपाल 107औं स्थान प्राप्त गरेको छ। सम्झौता कार्यान्वयन सम्बन्धी सूचकमा नेपाल 151औं स्थानमा छ। व्यवसाय सञ्चालनको वातावरण नेपाल दक्षिण एसियाली मुलुकमध्ये तेस्रो स्थानमा रहेको छ। यो सूचीको सबैभन्दा अगाडि भारत, दोस्रोमा भुटान रहेको छ। भारत 63औं स्थानमा छ भने भुटान 89औं स्थानमा रहेको छ। 11 नम्बरमा छ ओपन गभर्मेन्ट पार्टनरसिप OGP अभियान कहिलेदेखि सुरु भएको हो? सन् 2011 सेप्टेम्बरदेखि। सन् 2011 सेप्टेम्बरमा अमेरिका, मेक्सिको, ब्राजिल, बेलायत, नर्वे, दक्षिण अफ्रिका, फिलिपिन्स र इन्डोनेसियाले यो अभियान सुरु गरेका हुन्। चीन र दक्षिण एसिया साहित्य सम्मेलन पहिलोपटक कहाँ आयोजना गरियो? चीनमा सन् 2017मा। 13मा रहेको छ भारतको मोतिहारीदेखि चितवनको लोथरसम्म खाना पकाउने ग्यास आपूर्तिका लागि पाइपलाइन निर्माण कार्यको थालनी कहिले गरियो? विक्रमसम्म 2076 साल कार्तिक 9 गते। 14 नम्बरमा रहेको छ नेपालमा प्रसारण हुने विदेशी टेलिभिजन च्यानलको विज्ञापन रहित क्लिन फिड कार्यक्रम प्रसारण गर्नुपर्ने व्यवस्था कहिले भएको हो? विक्रमसम्म 2076 साल कार्तिक 13 गते। 15 नम्बरमा रहेको छ पछिल्लो समय पशुपति र स्वयम्भूका बाँदरमा देखा परेको नयाँ ब्याक्टेरिया कुन हो? क्याम्पिलो। 16 नम्बरमा रहेको छ प्रोटोकल 18 केसँग सम्बन्धित छ? मानव अधिकार। 17 नम्बरमा रहेको छ विश्वकै सबैभन्दा अग्लो मूर्ति कहाँ निर्माण गरिएको छ? गुजरात, भारत। उक्त मूर्तिको उचाइ 122 मिटर रहेको छ। भारतीय स्वतन्त्रता सेनानी वल्लभ भाइ पटेलको सो मूर्तिलाई the statue of unity भनी चिनिने मूर्तिको उद्घाटन सन् 2018 अक्टोबर 31मा गरिएको। 18 नम्बरको छ प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार 2076बाट सम्मानित हुने व्यक्तित्व को हुनुहुन्छ? डाक्टर सन्दुक रुइत। 19 नम्बरमा रहेको छ प्रतिनिधि सभाको सभामुख अग्नि प्रसाद सापकोटा कहिले निर्विरोध निर्वाचित हुनुभएको हो? विक्रमसम्म 2076 माघ 12 गते। नेपालमा हालसम्ममा 8 जना सभामुख कृष्णप्रसाद भट्टराई, दमरनाथ ढुङ्गाना, रामचन्द्र पौडेल, तारानाथ राणाबाट, सुभाष नेम्वाङ, पुन्सरी घरती, कृष्णबहादुर महरा, अग्नि सापकोटा। 20 नम्बरमा रहेको छ सन् 2020 मार्चमा प्रदान गरिएको इन्टरनेसनल कम्युनिकेसन अवार्डबाट सम्मानित व्यक्तित्व को हुनुहुन्छ? लक्ष्मण दत्त पन्त। 21 नम्बरमा रहेको छ बाल बालिकाको क्षेत्रमा काम गर्ने अन्तर्राष्ट्रिय संस्था किवानिस इन्टरनेसनलको एसिया पेसिफिक सम्मेलन हालै कहाँ सम्पन्न भयो? नेपालमा सन् 2020 मार्चमा एसिया पेसिफिकको क्षेत्रमा 45औं सम्मेलनमा 300 विदेशी पाहुनासहित 400 जनाको सहभागिता रहेको थियो। 22 नम्बरमा रहेको छ संयुक्त राष्ट्रसङ्घको आह्वानमा विश्व शान्ति स्थापना कार्यका लागि सुरक्षाकर्मी पठाउने मुलुकमा नेपाल कतिौँ स्थानमा रहेको छ? चौथो स्थानमा रहेको छ। 23 नम्बरमा रहेको छ एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा सर्वाधिक कम उमेरका अर्धशतक बनाई विश्व कीर्तिमान कायम गर्न सफल नेपाली खेलाडी को हुन्? कुशल मल्ल। कुशलले विक्रमसम्म 2076 माघ 15मा अमेरिका विरुद्धको खेलमा सर्वाधिक कम उमेरमा 15 वर्ष 340 दिनमा सो रेकर्ड कायम गरेका हुन्। नेपालकै अर्का युवा खेलाडी रोहित पौडेलको कीर्तिमान कुशलले भङ्ग गरेका हुन्। 24 नम्बरमा रहेको छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रविधि मार्फत यात्रुलाई सेवा दिने रोबोट सेवाको उद्घाटन कहिले गरियो? विक्रमसम्म 2076 फागुन 8 गते। 25 नम्बरमा रहेको छ सबै जिल्लामा स्वास्थ्य बिमा लागू गर्ने पहिलो प्रदेश कुन हो? सुदूरपश्चिम प्रदेश। 26 नम्बरमा रहेको छ लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियान कहिलेबाट सुरु गरिएको हो? सन् 1991बाट। 27 नम्बरमा रहेको छ अन्तरिक्षमा सँगै हिँडी विश्व कीर्तिमान कायम गर्ने दुई महिला अन्तरिक्ष यात्री को हुन्? नासाका अन्तरिक्ष यात्री क्रिस्टिना कोक र जेसिका मियर। अन्तरिक्षमा सँगै हिँडी कीर्तिमान कायम गर्ने दुई महिला अन्तरिक्ष यात्री नासाका अन्तरिक्ष यात्री क्रिस्टिना कोक र जेसिका मियर।
28 नम्बरमा रहेको छ, सन् 2019-20 को विस्डन क्रिकेटर अफ the इयरको उपाधि जित्ने क्रिकेटर को हुन्? इङ्ल्यान्डका अलराउन्डर बेन स्टोक्स। स्टोक्सले भारतका कप्तान विराट कोहलीको वर्चस्व तोड्दै सो उपाधि हात पारेका हुन्। कोहलीले पछिल्लो 3 वर्षदेखि लगातार यो उपाधि जित्दै आएका थिए। गत वर्ष इङ्ल्यान्डलाई पहिलो पटक एक दिवसीय विश्वकप उपाधि दिलाउन स्टोक्सले महत्त्वपूर्ण भूमिका खेलेका थिए। स्टोक्सले सन् 2020 जनवरीमा आइसिसीले प्रदान गरेको वर्ष खेलाडीको पुरस्कार समेत जितेका थिए। विश्व क्रिकेटकै सबैभन्दा पुरानो पत्रिका विस्डनले स्टोक्सलाई सम्मान गर्नु पछाडि विश्वकप र एसेज सिरिजमा उनको प्रदर्शनलाई नै आधार मानेको उल्लेख गरेको छ। सन् 29 नम्बर रहेको छ, अमेरिकी बिजनेस म्यागजिन फोर्ब्सद्वारा सन् 2020 अप्रिलमा सार्वजनिक 30 वर्ष मुनिका विश्वका 30 युवाको सूचीमा पर्न सफल नेपाली युवा को को हुन्? प्रतिमा शर्मा, शुभाङ्गी राणा, जसलिना राणा, रोहित तिवारी, निकिता आचार्य र किरण तिमल्सिना। 30 नम्बरमा रहेको छ, विश्वकै दोस्रो अग्लो बन्जी जम्पको निर्माण कहाँ गरिएको छ? कुस्मा बलेवा जोड्ने कालीगण्डकी नदीमाथि निर्मित पुल, पर्वतको कुस्मा र बागलुङको बलेवा जोड्ने पुलमा निर्मित the Cliff Kusma bungee नामक सो बन्जीको सफल परीक्षण विक्रमसम्म 2076 माघ 16मा गरिएको। नदीदेखि बन्जीको उचाइ 228 मिटर 748 फिटमा रहेको विश्वकै अग्लो बन्जी 764 फिट मकाउमा रहेको छ। 31 नम्बरमा रहेको छ, पहिलो पटक घण्टाका आधारमा न्यूनतम पारिश्रमिकको प्रावधान कहिलेदेखि लागू गर्ने निर्णय गरिएको छ? विक्रमसम्म 2075 साउन 31 गते। यो प्रस्तुतकर्ता टङ्क केसीद्वारा सम्पादित र तयार पारिएको गोरखापत्रमा प्रकाशित ज्ञान सागरको लोकसेवा सामग्री यहाँहरूमाझ मैले प्रस्तुत गरिसकेको छु। प्रस्तुतिकरण र विषयवस्तु यहाँहरूलाई कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रियाका साथै विषयवस्तुलाई राम्रो लागेमा सेयर तथा च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु। र आगामी दिनमा पनि यस्तै हरेक बुधबारका सामग्रीहरू पनि अपडेट गर्दै र समसामयिक विषयवस्तुहरूलाई पनि समेट्दै जाने बाचा गर्दै यहाँहरूले यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार।